मेयर सहित है, वडा अध्यक्षज्यू, इन्जिनियर।
यो चाहिँ सर यो सिमेन्टीमा कलर
साह्रै राम्रो छ, राम्रो छ।
राम्रो बन्यो है। ल, अहिले चाहिँ हामी नयाँ बाटोमा, रङ्गीचङ्गी बाटोमा हेर्दैछौँ।
यो फर्मा चाहिँ के हुन्छ भने यतिकै पटक्कै फुट्छ, यतै सेटाइदियो, यतिकै अलिअलि त्यस्तो रहने रहेछ।
हो, माथि ट्रसमा चाहिँ सम्पन्न भएको छ भने तल पिल्लरमा हुँदैछ। र चौतारीमा चाहिँ महिला सम्मान चौतारीमा चाहिँ टालीले चिटिक्क बनेको सिताङ ब्रिज, यो ब्रिजको बारे पनि लौरे टिमहरूले जानकारी दिनुभएको थियो, यो किन नाम रह्यो र किन बन्दैछ भन्ने बारे। धाम अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णमा नमस्कार। र आज पनि म श्रम संस्कृति पार्क आइसकेको छु र यहाँ चाहिँ विशेष गरी घुम्न आउनेहरूको जानकारीसँगै गोर्खा चौतारी, मौलिक चौतारी बारे जानकारी दिनेछु। गर्मी यति धेरै बढेको छ कि धरानमा चाहिँ है, पुरै नगरौँ, त्यही भएर छाता ओढ्ने अवस्था, पसिनै पसिना। अब चाहिँ भने म अगाडिको जानकारी दिँदै अघि बढ्नेछु, हेर्दै गर्नुहोला है। ल, यहाँ चाहिँ लिची यति धेरै फुलेको थियो है, हावाले झराएछ। यो प्रवेशद्वार अगाडि को दृश्य, बगमबेली फुल यति मजाले फुलेको छ ढकमक्क। र अहिले घुमेर फर्किँदै हुनुहुन्छ। घामको कुरै नगरौँ है, घाम चर्को छ र पनि घुम्न आउनेहरू आइराख्नु भएको छ, घुमेर फर्किँदै हुनुहुन्छ है। बगमबेली फुल्दैछ, झर्दैछ है। यो माथि मेन गेटमा भने पानी झरिरहेको हेर्न सक्छौँ भने टिकट काउन्टरमा के छ भनेर जानु पर्यो आज चाहिँ। नमस्कार, के छ?
एक्जाम छ हौ।
एक्जाम हो? ओहो, ल पढ्दै है, आफ्नो ड्युटी पनि गर्दै, पढेर कहिले नसकिने लोकसेवा हो। कहिलेबाट
अब अलिक दिन पछाडि।
तयारी हुँदैछ? अब आउन लागेको? ल, एकदमै शुभकामना है तपाईँलाई।
Thank you.
काम पनि गर्दै हुनुहुन्छ, पढ्दै पनि हुनुहुन्छ, कति धेरै त्यो टाइम भ्याउनु भएको के? काम गर्दै पढ्न गाह्रो हुन्छ है?
होइन, घरमा पनि पढ्नु पर्छ, तर नानी भएपछि कि त उसलाई सुताएर पढ्नु पऱ्यो, सुताउँदा ओर्दा आफूलाई पनि निन्द्रा लाग्छ।
हजुर, यो अब काम गर्दै चाहिँ कसरी पढ्ने, थोरै सेयर गरिदिनु न यो बारे चाहिँ, मलाई पनि एकदमै जिज्ञासा लागेको क्या। अब लोकसेवा भयो, कलेज
जस्तो अब यहाँ अब मान्छेहरू आइरहेको पाल बियो हुन्छ कि अब कोही नभएकोलाई अलिकति सुनसान भएकोलाई चाहिँ पढ्न थाल्यो, अनि त्यही यसो सम्झिरहेको त्यस्तै त्यस्तै अहिलेसम्म अब जस कोसिस गर्दैछु, सफल हुने नहुने त अब जस कोसिस गर्दै गएपछि होला कुनै दिन, होइन?
है? हो, अवश्य पनि। यही वर्षदेखि हो कि अगाडिदेखि नै?
होइन, अहिले त गरेको छैन, यसपछि हुन्छ।
यही वर्षदेखि, यही वर्षदेखि।
हजुर,
ल, एकदमै शुभकामना। के को लागि भनेर चाहिँ अब नखुलाउँ है, जे को लागि भए पनि तयारी हुँदैछ है सरप्राइजमा।
हस्, हजुर, पछि पास भएपछि खुलाउँला होइन। अँ,
ल, एकदमै शुभकामना, राम्रोसँग पढ्नु होला है। नानी कति वर्षको तपाईँको?
मेरो नानी 19 महिना।
19 महिना, एक वर्ष पुगेर अलिक होइन त, 19 महिनाको र पनि आफू पनि पढ्दै हुनुहुन्छ र अब नानीलाई पढाउने समय पनि आउँदैछ, अझै चुनौती होइन, तर पनि इच्छा गऱ्यो भने चाहिँ हुन्छ है।
हजुर हजुर, हुन्छ।
ल, के छ टिकटको कुराकानी पनि गरौँ न घुम्न आउनेहरू।
टिकटको ठिकै छ अहिले, जस्तो अलिक 10-11 बजी चाहिँ अलिक उयो नै हुन्छ, अलिक सुनसानै, गर्मी अब यस्तो हपहप हुन्छ।
हजुर, मध्ये घाम है? हजुर
अब 1-2 बजीदेखि चाहिँ भिडभाडै हुन्छ।
है, र ठिकै छ, आइराख्नु भएको छ।
हजुर हजुर, आइराख्नु भएको छ।
र अहिलेसम्मको कुराकानी गर्दा कति टिकट गयो?
अहिलेसम्मको 300 जस्तो गयो।
300 जस्तो है।
हजुर
अहिले हामी कुराकानी गर्दा चाहिँ, कुराकानी गरिरहँदा चाहिँ 3 बज्न लागेको छ होइन, 300।
हजुर।
ल हस्, धन्यवाद। ल, अहिले चाहिँ मैले फेरि बाहिरकै दृश्य देखाएँ घुम्नको लागि है। असुन पसुन भएर आउनु भएको छ र यस्तो छ। र टिकट घर भइहाल्यो, प्रवेश शुल्क 15 रुपियाँ रहेको छ। अहिले चाहिँ टिकट लिँदै हुनुहुन्छ। यो टिकट चाहिँ प्रवेश शुल्क आराधरानतर्फ चाहिँ 15 रुपियाँ छ है। यहाँ फुलको हेरचाहको लागि यहाँ सिस्टर पनि हुनुहुन्छ, उहाँसँग पनि म कुराकानी गर्दै जानेछु। आज चाहिँ निकै समय भयो नि त। अहिले के गर्दै हुनुहुन्छ? पानी लाउँदै हो?
पानी लगाएको।
बिरुवामा होइन त?
हजुर।
ल मादाम, अब त डेली लाएन भने त गाह्रो छ। ल ठिक छ, उपमेयरज्यू पो आउनुभयो त आज।
त्यहाँ देखिन्छ त। ल
ल अब हामी जाँदैछौँ, हामी पनि।
नमस्ते।
नमस्कार। ल अहिले चाहिँ हाम्रो धरान उपमहानगरपालिकाबाट चाहिँ उपमेयरसँगै यहाँ निकै ठुलो टिम अनुगमनमा आउनु भएको छ।
यो आराधरानको साइडको घरको त्यो बाहिर त्यहाँ प्राविधिक पनि छ त्यहाँ।
के को लागि हो दाइ?
ए त्यहाँ हाम्रो आराधरान माथिल्लोपट्टिको संरचना अलिअलि त्यो घाम खेल्नेहरू बनाएको छ त्यहाँ।
संरचना?
हाम्रो प्राविधिक छ, प्राविधिकसँग काम सक्यो भन्ने कुरा आएर हजुर
हो हो हो, अनुगमनको लागि हो। ल आराधना नजिकै बनेको संरचनाको चाहिँ यो छानाहरू चाहिँ थप्ने काम भएको थियो। त्यसको लागि चाहिँ अहिले काम सक्यो भनेपछि चाहिँ उपमेयर आफै नै आउनु भएको छ अनुगमनको लागि।
गाडी
अब हामी पनि जाउँ त्यहाँ के कति काम सम्पन्न भयो भनेर।
पानी यसलाई पानी स्याहार भन्छ।
ल अहिले चाहिँ गोर्खा चौतारीको बाटो हल्का हल्का मिल्छ होला है दाइ।
लाठेको
ल हल्का हल्का किल्चिदिउँ है।
यो चाहिँ सर यो सिमेन्टीमा कलर लगाएर हो।
नयाँ एकदमै उहाँहरू पनि अनुगमनमा है। यहाँ गोर्खा चौतारी टिम
त्यो एउटा फलामको फरार ट्र्याक्टर आएको भुटानीको कि मैले भिडियोमा
गर्मी भएर
आज घुम्न आउनुको अनुगमन हो त्यहाँ।
देखेको।
ए त्यो माथि मार्ग हो के
संरचनाको नै भन्दै हुनुहुन्छ। कस्तो बन्यो उपमेयरज्यू बाटो?
राम्रो छ त, साह्रै राम्रो छ, राम्रो छ।
राम्रो बन्यो है। ल अहिले चाहिँ हामी नयाँ बाटोमा, रङ्गीचङ्गी बाटोमा हेर्दैछौँ।
यो फर्मा चाहिँ के हुन्छ भने यतिकै पटक्कै फुट्छ, यतै सेटाइदियो, यतिकै।
अलिअलि त्यस्तो चाहिँ रहने रहेछ।
हो
टाट रहने भयो। अनि पछि त्यही फुट्यो भने त्यही टालटुल होइन, त्यसमा उयो लगाइदियो पुटिनहरू जस्तो।
ल उपमेयरसँगै हामी टोली अगाडि बढ्दैछौँ। संरचना चाहिँ यहाँ नजिकै छ, अगाडि जानेछौँ। धेरै दिनपछि जोगेर गरौँ है। ल अब चाहिँ हाम्रो यो संरचना दाताबाट
यो नापु के के राख्यो
तयार भएको थियो सुरुमा चाहिँ।
यो हजुर
यो वरिपरि नै होला सायद। इन्जिनियर टोलीहरू पनि हुनुहुन्छ।
Construction of the information house and public toilet made possible Prasad Rai MDO and Kala Rai UK Dharan 17. We are hand over this house to Dharan Sub Metropolitan.
अब चाहिँ हामी हेर्छौँ,
भइसकेको यो अस्ति गरेको यही होला नि त।
यो पनि हेर्नु, यो हो
यो पनि हो नयाँ थप्नु भएको।
भर्टिकल पोस्ट चाहिँ कुन 40 एमएमको तर ठुलो छ, ठुलो ठुलो 3 इन्चीको नि, 3 इन्चीको हो, 3 इन्चीको 40को यो।
हजुर यो पनि त्यही राखिदिएको अब हेर्नु सिमेन्टीको
40 28 एमएम यतापट्टि।
अब चाहिँ यहाँ नापजाँच हुनेछ है। यो संरचनाको लागि आउनु भएको छ,
होइन हौ, तपाईँको प्राविधिक हामी त।
0.91 चौडाइ
प्राविधिक सहित आउनु भएको छ।
नमस्कार है हजुर, नमस्कार नमस्कार हजुर। हजुर
2.82 यो
फर्किँदै हुन गर्नुभएको? ए ल हजुर,
यो त चारवटा रहेछ
हामीले यसो अनुगमन गर्नु आएको, अस्ति नगरपालिकादेखि आएका केही बजेटहरूबाट बनेका संरचनाहरू नापजाँच गर्न, हेरविचार गर्न आएको हजुर।
नम्बर तिनवटा छ त 0.91 0.91 0.91। पुरै लम्बाइ चौडाइ गरेर पनि हुन्छ नि।
हस् हजुर,
त्यो चाहिँ 3.3 भयो
हामीले यति मात्र होइन लागत यो हजुर।
माथिल्लोपट्टि पनि हो,
ए भर्याङ पनि हो, नापौँ नापौँ न, नापजाँच गर्नु। ए त्यो
यो पनि लाउनु भएको हो, योसँग माथिल्लोपट्टि पनि छ।
ए माथिको पनि हो क्या?
हो, नयाँ नै हो त्यो। ल यहाँ चाहिँ, ल यहाँ आयो भने चाहिँ
यो त तल खाल्टो बनाउनु पर्ने, खाल्टो बनाउनु साथीहरूले।
यो बस्ने ठाउँ पनि होइन, यसरी कुल्चिँदा
होइन बसिँदैन यस्तो। यो त ठिकै छ कि, यो त यसरी कुट्ने हो त, तर तल अलिकति भिरमा हुन्छ क्या,
यसलाई हजुर अलिक हाइटमा।
तल उमा भएन।
हामी माथिल्लोपट्टि पनि जाउँ। यहाँ नापजाँच हो,
कहाँ लुचे बासेको कि भारी पारे।
नापजाँच गर्दै हुनुहुन्छ। अहिले म यो नापजाँच गरिसकेपछि यसको लागतहरू पनि म यहाँ जानकारी लिनेछु। यो संरचना चाहिँ विशेष गरी दाताले बनाइदिनु भएको थियो होइन, त्यसमा थप चाहिँ धरान उपमहानगरपालिकाले यो चाहिँ यो ट्रस छानाहरू चाहिँ लगाइदिनु भएको छ। अब हामी यता जाउँ। यो पनि हो नयाँ, यो चाहिँ थप गरिएको। अहिले चाहिँ प्राविधिक टोलीसहित उपमेयरज्यू आउनु भएको छ। यो संरचना तयार गर्दै गर्दा पनि मैले जानकारी दिएको थिएँ है। र यसमा चाहिँ थप यो छाना नै भनौँ, छाना को काम हुँदै गर्दा पनि आएर जानकारी दिएको थिएँ। र अहिले चाहिँ चिटिक्कको बनिसकेको छ। र
यो कति 7 फुटे होइन?
यो 7 फुट हो कि
2.2 7 फुटे जस्तो लाग्छ। 7 फुटे त हो नि, 7 फुटे जस्तो
7 फुट हो।
अहिले चाहिँ टोली हुनुहुन्छ। ल अब चाहिँ हामी यहाँ माथि जाउँ।
होइन, यसमा सपोर्ट गर्नुपर्छ जस्तो लागेको मलाई चाहिँ। म पनि अब त्यति प्राविधिक छैन।
यो सिँढी पनि हो।
यो सिँढी। ल अहिले चाहिँ हामी यहाँ माथि आयौँ है। यहाँ चाहिँ यस्तो छ माथिको भागमा चाहिँ शीतल एकदमै, यहाँबाट चाहिँ तल हेर्नको लागि।
यहाँ सुत्न चाहिँ हिउँदमा चाहिँ मजा आउँछ होला हौ।
यो के, यो पनि हो? ए यो होइन, यतातिरको होइन, यता
यो
अगाडि अगाडि यो निलो, निलो यो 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 माथिको त होइन।
हजुर मिल्छ सबै। अनि हामी त्यहाँ तपाईँहरू जानुभयो पनि हुन्छ, नजानु भयो पनि हुन्छ।
आज विशेष उपमेयरज्यू यही संरचना अनुगमन हो,
हो, आजको यो संरचनाको अनुगमन गर्न आएको हामी।
भोलि फोन गरौँ न एकचोटि, त्यहाँ ओपनिङ गरेर साथी राखिरहेको हुन्छ। अनि कतिजना
यो सँगै पदमार्ग पनि होइन?
आज पदमार्ग होइन, अरू अरू छन्।
होइन, सुरु भएको छ नि भनेको,
यो अब अरू बिस्तारै हामी हेर्छौँ।
आज टिन्डेतिर दुई तिनवटा साइड लिएर हिँड्नुभएको छ।
काम चाहिँ सुरु भएको भन्ने आछ।
भएको भने सुन्नमा आएछ, हामी हेर्दैछौँ।
हजुर,
स्विच अफ छ, स्विच अफ, स्विच अफ।
अहिले हामी गएको छैनौँ त्यहाँ।
पदमार्ग बारे चाहिँ थाहा चाहिँ छ कि छैन?
थाहा छैन सुरु भएपछि हामीले जानकारी आइहाल्छ।
थाहा छैन है। ए
अहिले जानकारी छैन, त्यही पनि यहाँसम्म त्यो बनेको संरचनाहरू तलको यो यिनीहरू
यसमा विशेष गरी यो दाताले बनाइदिनु भएको थियो होइन?
यो दाताहरूले बनाएको छुट्टै हो, त्यो नगरपालिकाको छुट्टै हो।
हजुर। ए
यस संरचनाभित्र दाताका के लगानीहरू छन्, नगरपालिका पनि केही लगानी छ, त्यो नगरपालिकाको चाहिँ हामीले अनुगमन गर्नुपर्छ।
हो हो
दाताहरूको त सजिलो उहाँहरूले गर्नुभएको छ, राम्रो छ, शीतल ताप्ने ठाउँ गजबको छ,
है, राम्रो बन्यो, अझ राम्रो बनाइदिने काम गर्नुभयो होइन त?
राम्रो छ। अर्कोतिर म चाहिँ थपथाप यसो
र पानी पर्दाहरू चाहिँ एकदमै गाह्रो भएको थियो यो।
ओत लाग्न बस्न त कस्तो आनन्द परेछ
हो हो।
ठिक छ, धन्यवाद।
अगाडिको सानो यो शिव मन्दिर अगाडि
अहिले चाहिँ यहाँ नापजाँच पनि सकिसक्नु भएको छ। उपमेयर ज्यूसँग छोटो मिठो कुराकानी पनि गरेँ र विशेष गरी उपमेयरज्यू चाहिँ अनुगमनको लागि आउनु भएको छ।
त्यहाँदेखि लर्थ चढ्छौँ कि 17 जाउँ, के गर्ने?
अब कुन ठाउँ जाने भन्दै हुनुहुन्छ है, यहाँ सल्लाह हुँदैछ उहाँहरूको।
17 अनि त्यही सरस्वती करिडोर।
ल अहिले नापजाँच सक्नुभयो, ल के कति हो जानकारी दिनु न।
हजुर सक्नु। यसमा के अरे ट्रसको र सिजिआई सिटको काम, सिजिआई सिटको जम्मा 11वटा सिजिआई सिट थियो यहाँ।
हजुर,
अनि ट्रसको 436.78 केजी लागेको रहेछ ट्रस। त्यसमा त्यो भर्टिकल पोस्ट, पर्लिन, राफ्टरहरू गरेर सबैको यहाँ डाइमेन्सन्स छ होइन। टोटल बजेट भनेको हाम्रो एस्टिमेटेड बजेट भनेको 93,104 रुपियाँ थियो होइन। अनि अहिले फाइनल बिल बनाउँदासम्म 91,370 रुपियाँ 8 पैसा आएको रहेछ। यति मात्र।
त्यतिमा चाहिँ काम सम्पन्न भयो
हजुर काम सम्पन्न भयो, काम सम्पन्न भयो।
र अब काम पुरा पनि भइसक्यो। अब यो अनुगमनको लागि मात्रै हो नि होइन तपाईँहरू?
हजुर हजुर अहिले
हस्, धन्यवाद।
ल मेरो दुर्गेश झा।
सरको परिचय पनि भनिदिनु न। हस्। दर्शक महानुभाव, अहिले भर्खरै यो आराधना नजिकै बनेको संरचना मा चाहिँ यो थप होइन ट्रसहरू थप्नु भएको थियो नि त। हामीले जानकारी पनि दिएका थियौँ। त्यो चाहिँ धरान उपमहानगरपालिकाबाट होइन कति बजेटहरू भनेर चाहिँ ठ्याक्कै हामीलाई थाहा थिएन कि यो दाताले बनाइदिनु भएको हो। अगाडि चाहिँ यो यस्तो अब डर लाग्दो थियो होइन, त्यसलाई चाहिँ चिटिक्कको बनाइदिनु भएको थियो। अनि र पनि यो पानीहरू पर्दा चाहिँ थाहा भयो यहाँ लुक्दाखेरि चाहिँ अब पानीहरू पस्ने होइन, त्यो कारणले गर्दा धरान उपमहानगरपालिकाबाट चाहिँ यो यसरी ट्रसहरू लगाइएको छ। अहिले चिटिक्कको बनेको छ, शीतल प्लस पानी पर्दा पनि सहज होइन बस्नको लागि। र यहाँ दाता हुनुहुन्छ, दाताहरूको फोटो होइन, यो उद्घाटन गर्दा पनि हामीले जानकारी दिएका थियौँ। र दाताहरूलाई सम्झिनुपर्छ, दाताहरूलाई धेरै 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 धन्यवाद होइन। र फेरि पनि धरान उपमहानगरपालिकाले फेरि पनि यसरी थपेर चिटिक्क बनाएको छ। धरान उपमहानगरपालिकालाई पनि धन्यवाद भन्नुपर्छ है। र आज चाहिँ आरा धरान यो बाटोसँगै बाटोको त अब अहिले काम सकेको छैन, अनुगमन भन्दा पनि कस्तो लाग्यो भनेर हामीले सोध्यौँ उहाँलाई, चिटिक्कै बनेको जानकारी दिनुभयो भने आरा धरान सँगै अहिले यहाँ नजिकै जोडेको यो संरचना चाहिँ यस्तो छ। यसको ल दर्शक महानुभाव, अहिले चाहिँ यो निसेन हटमा चाहिँ कसरी काम भइरहेको छ भनेर म आइसकेको छु। र विशेष गरी गोर्खा चौतारीमा चाहिँ एकदमै आकर्षणको केन्द्र बन्दै है यो हट। र धेरैजनाले भन्नुभएको थियो यो माथि चाहिँ छाना लगाएपछि गर्मी हुन्छ होला, यो एसी पनि लाउनु पर्छ होला भन्नुभएको थियो। यो छानामा चाहिँ गर्मी हुन्छ भनेर नै यहाँ माथि देख्न सक्नुहुन्छ। केही यो ट्रसलाई चाहिँ अलिक उचाइ बनाइएको छ भने केहीलाई होचो बनाइएको छ नि त, अग्लो र होचो, त्यो चाहिँ हावा पास होस् भनेर नै बनाउनु भएको भनेर यहाँ इन्जिनियर टोलीले जानकारी दिइसक्नु भएको छ। र निसेन हट चाहिँ विशेष गरी यो किन रह्यो भनेर पनि मैले जोडिसकेको छु, सोधिसकेको छु। र अहिले म यहाँ पर गएर पनि तपाईँहरूलाई देखाउनेछु है निसेन हट र यो पोस्टरमा कस्तो छ र अहिले कहाँसम्म पुग्यो भन्ने कुरा पनि जोड्नेछु। र आज चाहिँ अब यहाँ लाउरे टिम त हुनुहुन्न होइन, इन्जिनियर टिमसँग भेटघाट भयो भने अहिले म कुराकानी गर्नेछु, नत्र म नै यो कामहरू देखाउनेछु कसरी काम भइरहेको छ भनेर। र रङ रोगनको काम माथि ट्रसमा चाहिँ सम्पन्न भएको छ भने तल पिल्लरमा हुँदैछ। र अहिले यो फिनिसिङको काम भनौँ न, निसेन हट फिनिसिङको काम भइरहेको छ। र यो हट चाहिँ कसरी तयार भयो भनेर होइन अघिल्लो भिडियोमा भोपु लाउरे मामाहरूले जानकारी पनि दिनुभएको छ। र नसोचेको है एकैचोटि यति राम्रो भयो र आज आएर धेरै आकर्षक भएको छ। र अहिले आइपुग्दा चाहिँ यस्तो भएको छ है। अहिले चाहिँ यहाँ सपोर्ट दिनको लागि अहिले यहाँ फेरि यहाँ पिलर गाड्नको लागि यसरी काम भइरहेको छ भने यस्तो छ है मेसिनको आवाजले है। अब चाहिँ भने म बाहिर निस्किसकेको छु, आवाज यस्तो धेरै मेसिनहरू कराइरहेको छ है, आवाजले कानसँगै बोलेको पनि त्यति मजाले सुनेको छ छैन भन्ने कुरा पनि हो। र यहाँ चाहिँ सिताङ ब्रिज तयार हुँदैछ, अब त्यहाँ पनि जानेछु म। सिताङ ब्रिजको लागि सामानहरू आइसकेको छ। र बङ्कर यहाँ चाहिँ म्युजियम होइन, हेर्नु त, ओ my God, मजाले सुतिराख्नु भएको छ आरामले। यो एउटा चाहिँ अफिस हुनेछ है यहाँ गोर्खा चौतारी टिमको भने एउटा चाहिँ म्युजियम बन्ने पनि भन्नुभएको छ। यस्तो छ। अब चाहिँ यहाँ म मासतिर जान्छु, तपाईँहरूलाई यो पोस्टर पनि देखाउँछु कस्तो छ पोस्टरमा। र यहाँ चाहिँ सिताङ ब्रिज तयार हुँदैछ है, यहाँबाट पनि देखाउँ यसरी। यहाँ चाहिँ हाम्रो पोस्टर है बनिसक्दा चाहिँ यस्तो यहाँ अहिले माथि ट्रस लाउने काम सम्पन्न भएर कलरिङ गर्दै हुनुहुन्छ। अब भने रेलिङको काम रहेको छ र प्रवेशद्वारको काम है यस्तो छ। अब भने चाहिँ म यहाँ सिताङ ब्रिजको कामतर्फ आएँ र यहाँ हुनुहुन्छ है, यो के तयार गर्दै हुनुहुन्छ भनेर पनि म उहाँहरूसँग जानकारी लिनेछु है। पल्लोपट्टि तयार भइसकेको होला जहाँसम्म मलाई लाग्छ, र यतापट्टि काम छ। यो ब्रिजको लागि के तयार हुँदैछ?
यो पुल हो, पुलको लागि हो
हजुर, पुलको लागि यहाँ कसरी चाहिँ काम हुने? अब तपाईँहरूले यो के बनाउँदै हुनुहुन्छ?
यो।
पिल्लर,
हजुर, त्यो यहाँबाट जान्छ यो के भन्छ ट्रस जान्छ, ट्रस गएर चाहिँ पुल बनिने हो यहाँ।
ट्रस। हजुर, यो तल ग्राउन्ड लेभल चाहिँ यो गाह्रो भयो होइन, र पिल्लर पनि भनौँ न होइन,
हजुर हजुर, यो पिल्लर पनि हो, गाह्रो पनि हो।
यो पिल्लर लाउनु भएको छ नि तपाईँहरूले, त्यहाँदेखि चाहिँ माथि उठाइने हो।
हजुर हजुर हजुर,
अब यत्तिकै हो कि अझै यता यता थप्नुहुन्छ?
अब यति नै हो।
यति नै।
हजुर
सिताङ ब्रिज होइन त?
हजुर हजुर,
सिताङ ब्रिजको लागि यो बिचको भागमा चाहिँ के हुन्छ?
यो बिचको भागमा यहाँ पुरिन्छ, यहाँबाट माथिबाट ट्रस जान्छ, यहाँ खुर्किला हुन्छ।
हजुर, ए सिँढी।
हजुर, सिँढी।
ओहो, ल हामीले पोस्टरमा हल्का हेर्न पाएका छौँ होइन, त्यही अनुसार नै हो, त्यही अनुसार।
हजुर हजुर, त्यही अनुसार।
तर यहाँ पोस्टर चाहिँ ल्याउनु भएको छैन,
छैन छैन।
पोस्टरै नहेरी काम गर्दै हुनुहुन्छ है।
हजुर
भनेकै आधारमा हो।
हजुर, भनेकै आधारमा है। अहिलेसम्म चाहिँ त्यस्तै छ हाम्रो।
हजुर, यो पल्लोपट्टिको भागमा चाहिँ के हुने हो? खाली हो यो छ नि?
यो खाली हो यो यहाँ चाहिँ।
हजुर, ए त्यहाँ चाहिँ खाली।
हजुर, यहाँ ढलाइ हुन्छ, ढलाइ भएर मुनि पानी बग्ने ठाउँ।
हजुर, पानी। सिताङ ब्रिज कसरी तयार हुँदैछ र यो सुरुवात देखि नै जानकारी दिइरहेको छु। र यो कहिलेसम्ममा सक्नुहुन्छ तपाईँहरूको काम?
यो लाग्छ होला यो 4-5 दिन।
4-5 दिन।
हजुर, यो गाह्रो त सकियो भने अब अरूको काम ट्रसको काम हुन्छ।
अब हजुर, ए तपाईँहरूको त गाह्रो मात्रै हो नि होइन?
हजुर हजुर
ल, गाह्रोसँगै सिँढी तयार हुने हो पहिले, त्यसपछि ट्रस।
हजुर हजुर हजुर
ट्रसको सामानहरू पनि आइसक्यो।
आइसक्यो।
यो तल निकै ठुल्ठुलो छ नि, यो फलामहरू हो।
हजुर हजुर हजुर, त्यो तिनीहरू नै हो।
ए ल, अहिले कतिजना हुनुहुन्छ तपाईँहरू? दुईजना?
हजुर, हामी यहाँ दुईजना मात्रै अहिलेसम्म लागिरहेको छौँ, अरू तलतिरै बिजी हुनु।
हजुर। ए ल, यसरी अहिले पिल्लरको काम भनौँ अहिले यसरी भइरहेको छ। हस्, धन्यवाद है जानकारीको लागि भाइलाई।
हस् त।
सिताङ ब्रिज, यो ब्रिजको बारे पनि लाउरे टिमहरूले जानकारी दिनुभएको थियो, यो किन नाम रह्यो र किन बन्दैछ भन्ने बारे पनि। भने अब भने चाहिँ हामी यहाँ तल्लो साइड जाउँ। यो गोर्खा महिला सम्मान चौतारीमा चाहिँ टालीको काम सम्पन्न भइसकेको रहेछ। ल हेर्नु त, चिटिक्क यति छिटो काम है, यति धेरै काम यहाँ देख्न सक्छौँ हामी। अझ म माथिबाट पनि देखाउँछु तपाईँहरूलाई। यो चाहिँ यो गोर्खा चौतारीमा चाहिँ महिला टिमले चाहिँ तयार गर्नुभएको हो, उहाँहरूले आफै होइन यो लागत सङ्कलन गरेर उहाँहरूले नै योभन्दा अगाडि चाहिँ यो बन्ने भन्ने थिएन नि त, तर उहाँहरूले छोटो समयमा नै लागत सङ्कलन होइन गर्नु भएर चाहिँ अहिले काम हुँदैछ। र अहिले टालीको काम हेर्नु त। ल अहिले चाहिँ म वरिपरिबाट देखाउँछु है, र माथिबाट पनि देखाउँछु गोर्खा चौतारीको स्वरूप। हेर्दा हेर्दै यति धेरै सेरिएको छ है, चिटिक्कको बनेको छ। र यहाँ चाहिँ लाउँदै हुनुहुन्छ, जहाँसम्म मलाई लाग्छ यो माथिल्लोपट्टि पुरा भइसकेको छ भने यहाँ चाहिँ काम हुँदैछ है। यसरी टाली गोर्खा चौतारीमा चाहिँ महिला सम्मान चौतारीमा चाहिँ टालीको काम धमाधम भइरहेको छ। टाली लाउने क्रस खुकुरीको रेलिङ लगाइसक्नु भएको छ। कसरी लाउँदै हुनुहुन्छ भनेर म देखाउँछु। यसरी चाहिँ टालीको काम भइरहेको छ। पर लगाइसक्नु भएको पनि मैले देखाएँ। यहाँ चाहिँ लाउँदै हुनुहुन्छ, थोरै बाँकी छ, यहाँ पनि लगाइसक्नुहुन्छ जहाँसम्म होइन आज। ल अहिले चाहिँ यो अन्तिम महिला सम्मान चौतारी 3 समूहको तयार हुँदैछ। 3 समूह यो अन्तिममा यसरी काम भइरहेको छ। म तपाईँहरूलाई काम गरिसक्नु भएकोमा पनि लगेर देखाउनेछु। टाली लगाएपछि चाहिँ चिटिक्क बनेको छ होइन। यो पनि लगाइसक्नु आँट्नु भएको छ, थोरै बाँकी छ, यस्तो छ है। ल अब चाहिँ यहाँ लगाइसक्नु भएको छ है। यहाँ गोर्खा महिला सम्मान चौतारीमा चाहिँ टाली लगाएपछि चिटिक्क बनेको छ। 3 समूहकै छ। म अहिले यहाँ लान्छु तपाईँहरूलाई, यहाँ पर अर्को लाउँदै गरेको पनि देखाएँ होइन तपाईँलाई, र त्यो पनि लगाइसक्नु आँट्नु भएको छ। र अब चाहिँ यहाँ छेउमा जाउँ, यहाँको पनि देखाउँछु। यो सँगै यो ढुङ्गा अड्याउनका लागि यो भित्तामा होइन यस्तो नयाँ तरिकाले टेको लाउनु भएको छ। ल हेर्नु त, यहाँ पनि लगाइसक्नु भएको छ। हेर्दा हेर्दै यति छिटो काम भइरहेछ है गोर्खा चौतारी। ल क्रस खुकुरीको रेलिङ लागिसकेको छ र यो बनिनसक्दै यति राम्रो देखिएको छ है। अझ यहाँदेखि हेर्नु पर्दो रहेछ, यहाँदेखि पुरै यहाँ परसम्म तिनवटै। र अहिले चाहिँ मेन स्तम्भको पनि काम हुँदैछ, अहिले म त्यहाँ पनि जानेछु। सँगै बाटोको पनि काम हुँदैछ, त्यहाँ पनि जानेछु होइन। र यो गोर्खा चौतारीमा चाहिँ महिला सम्मान चौतारीमा चाहिँ टालीले चिटिक्क बनेको छ। टाली लगाइसकेपछि बनिसक्दा चाहिँ यस्तो बन्ने हो है। यहाँ पोस्टर पनि देखाउँ, यहाँ यसरी। र यहाँ झन्डा यहाँ देख्न सक्नुहुन्छ, तीन समूहको झन्डा रहनेछ। युके, सिङ्गापुर होइन, इन्डियाको झन्डा रहनेछ। तीन समूहले तयार गर्दै हुनुहुन्छ नि त। यो अलिक यहाँ चौतारा चाहिँ आज मैले यो मजाले हेरेको थिइनँ, आजै मजाले हेरेँ है। यस्तरी राखिने रहेछ है। वा है, यो चाहिँ यो तिनवटा महिला सम्मान चौतारी थपिसकेपछिको यो पोस्टर रहेछ है। यस्तो छ है। ल, आज चाहिँ मैले यता साइडबाट देखाएँ है, चिटिक्क बनेको छ। अब भने चाहिँ मेन यो प्रवेशद्वारतर्फ जानेछु। सहित है वडा अध्यक्षज्यू, इन्जिनियर फर्किँदै हुनुहुन्छ। उहाँहरू किन आउनु भएको थियो भनेर मैले अघि जानकारी दिइसकेको छु है। फर्किनु भएको छ उहाँहरू अहिले। ल, अहिले चाहिँ म यो बाटोमा आइसकेको छु। बाटोमा चाहिँ पानीको काम हुँदैछ है। यति राम्रो बाटो बनेको छ, चिटिक्कको बाटो। र यहाँ प्रवेशद्वारको काम, अहिले प्रवेशद्वारमा चाहिँ प्लास्टरको काम भइरहेको छ। ल, अब के के बन्ने त्यो प्लास्टरसँगै कामै सम्पन्न हुने हो? बुट्टा निकालेर के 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 छ?
यो बुट्टा होइन त, बुट्टा भन्दा नि नर्मलै हुन्छ।
नर्मलै हो?
त्यो बुट्टा भोलि चाहिँ आउँछ।
ए यो माथि तपाईँहरूले कोर्नु भएको छ नि होइन?
नर्मल बुट्टा जस्तो मात्रै हो।
ए नर्मल है। हामीले देख्दा चाहिँ चिटिक्कको बुट्टा देखिन्छ पोस्टरमा, तर अब आकार आइसकेको हो।
हजुर।
हाम्रो मेन द्वार भनौँ न गोर्खा चौतारीको है, यस्तो छ है। यहाँ माथि हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, उहाँहरूसँग छोटो मिठो जानकारी लिएँ, किनभने माथि चढ्न सम्भव छैन है।
होला नि बनाइदिनु दाइ म।
यस्तो छ बाटोको अवस्था, कस्तो बन्यो तीन समूहको ऐतिहासिक काम, तपाईँहरू पनि कमेन्ट गरिदिनु होला। र यो सँगै यहाँ नजिकै मौलिक चौतारा होइन घरै बन्दैछ, मजाको दाताले तयार गरिदिँदै हुनुहुन्छ। बाटोको काम निकै अगाडि बढिसकेको छ। र अहिले चाहिँ अब यो विशेष गरी अनुगमनको लागि उपमेयरको टिम आउनु भएको थियो होइन। को कोसँग मैले भेटेँ, उहाँसँग कुरा पनि गरेँ। अलिक ढिलो आउनु हुनेहरूसँग भेटघाट भएन, कुरा पनि भएन, तर फर्किँदै गर्दा अवश्य पनि तपाईँहरूलाई देखाउने मौका पाएँ होइन, र देखाएँ पनि। भन्दै आज चाहिँ यो श्रम संस्कृति पार्क होइन र गोर्खा चौतारीसँगै संरचनाको अनुगमनबारे जानकारी दिँदै म पनि आजलाई भने चाहिँ यो दृश्य देखाउँदै, यो ड्रेन ढलानको तयारी हो।
ढलानको तयारी गर्दै गरेको।
ए ल, ढलानको तयारी गर्दै हुनुहुँदो रहेछ। ड्रेन ढलान यो बाटोमा होइन यसरी तयार गर्नुभएको छ। र यो दृश्य देखाउँदै आज भने म पनि बिदा हुन्छु। थप जानकारी अर्को भिडियोमा। हस् त, नमस्ते।